हेलो एभ्रिवान, पर्फर्मेन्स म्यानेजमेन्टको क्लास अन्तर्गत आज एउटा गेम हुन गइरहेको छ। गेममा चाहिँ तीनवटा कुराहरू हुन्छ, बाघ, खरायो र पर्खाल। बाघले खरायोलाई जित्छ, पर्खालले बाघलाई जित्छ र खरायोले फेरि पर्खाललाई जित्छ। दुईवटा टिम छ, उहाँहरूले आफ्नो टिममा सल्लाह गरेर के सेलेक्ट गर्ने भनेर डिसाइड गरेर आउनुहुन्छ।
Team Mithila. 1, 2, 3, start. अब हामी दोस्रो राउन्डको लागि लाग्छौँ। दोस्रो राउन्डमा पनि यसरी नै सल्लाह गर्नु होला। तपाईँहरू बाहिर गएर सल्लाह गर्नु सक्नुहुन्छ अथवा तपाईँहरू सल्लाह गर्नु रेडी भएपछि instructions are clear. One voice from one team. The voice and the expression should be same and everything should go right at the same time on my mark. If one team delays, the other one will win. Hey, so it should be at the same time. Are you ready?
Ready, sir.
1, 2, 3, start! बाघ भन्नुभएको छ भने टिम एभरेस्टले पर्खाल भन्नुभएको छ। नियम अनुसार के गर्दो रहेछ, बाघलाई
पर्खाल।
जित्छ रहेछ। सो दोस्रो राउन्डको 10 पोइन्ट, ओके, 1 पोइन्ट टिम एभरेस्टले पाउनु भएको छ। नो वरिज, मिथिला दोस्रो राउन्डको लागि जाउँ। यो अन्तिम चरण हो टिम मिथिलाको लागि आफ्नो बदला पुरा गर्ने र स्ट्राटेजी लिएर आइसक्नु भएको छ भने टिम एभरेस्ट पनि आफ्नो अग्रतालाई कायमै राख्नुको लागि तत्पर हुनुहुन्छ। कमेन्ट्री ठिक छ नि होइन?
गोलको लागि ताली।
अब हामी तेस्रो राउन्डमा जाँदैछौँ जुन चाहिँ निर्णायक राउन्ड हुनेवाला छ। On my mark, ready, 1, 2, 3, start. Okay, team मिथिलाले फेरि पनि बाघ छोड्नु भएन भने टिम एभरेस्टले पर्खाललाई निरन्तरता दिनुभएको कारणले गर्दाखेरि उहाँले 2 अङ्क लिएर यो जित्नुभयो है। ल, thank you, सबैजना ताली बजाइदिनु। बाघ लिने सल्लाह कसले गर्नुभयो? हामी मध्ये कसले गर्नुभयो? कसैले इनिसिएसन लिनुभएको छैन?
कोचले।
बाघ लिने सल्लाह तपाईँहरूमध्ये बाघ लिने सल्लाह इनिसिएसन कसले गर्नु? सरले गर्नु। साइकोलोजी के थियो?
उहाँहरूले पनि सायद बाघ लिन जानुहुन्छ होला भन्ने एक्सपेक्टेसन थियो। किनभने उहाँहरूले चाहिँ हराएर ल्याउनुहुन्छ कि हामीले भन्ने किसिमले चाहिँ एक्सपेक्टेसन गरेर आयो। त्यो उहाँहरूले बाघै ल्याउनु
उहाँले खरायो किन ल्याउनुहुन्छ जस्तो लाग्यो?
किनभने सुरुकै पनि नराखौँ, अनि लास्टको पनि नगरौँ, मिडल चाहिँ लिउँ भन्ने किसिमको आउँछ कि उहाँहरूबाट भन्ने किसिमले।
तपाईँले बाघ किन लिनुभयो?
खरायो लिन्छ भनेर।
How game plan changes. Everyone thinks of Bagh as a more dominant character, जबकि साइकलमा सबैको इक्वल रोल छ नि त। Possibility of winning and losing is the same, not even 1 inch or 1 point different, होइन? साइकोलोजी। सेकेन्डमा
सेकेन्डमा उहाँहरूले चेन्ज के अरे चेन्ज गर्नुहुन्छ, हामी सेम।
कसको इनिसिएसन थियो?
Coach coach.
फेरि के गरौँ भने कसले भन्नु? हामी मध्ये एकजना होला नि अलिकति अगाडि। तपाईँहरूमध्ये पर्खाल लिनु भन्ने कसले डिसिजन? एकजना पो होला।
के गरे?
सल्लाहकार साथीहरू सपोर्ट गर्नुभएको थियो। हामीलाई के लाग्यो भने चाहिँ अब उहाँहरूले पक्कै पनि रिपिट गर्नुहुन्छ, किनभने उहाँले त्यो पछि हामीले अर्को रोज्छौँ होला भन्ने सोचेर उहाँले पक्कै पनि रिपिट गर्नुहुन्छ। त्यो भएपछि हामीले चाहिँ
So what about the third round?
Third राउन्डमा चाहिँ हामीले फर्स्टमा चाहिँ हामी खरायो लिने कि उहाँले वाल रिपिट वाल ल्याउनुहुन्छ कि भन्ने किसिमको गरे लागिरहेको थियो।
उहाँले कि बाघ नै ल्याउनुहुन्छ त्यसलाई रोक्नु
पछि चाहिँ यसो अनि फेरि हामीले डिसाइड गर्दा उहाँले पक्कै पनि योमा पनि रिपिट गर्नुहुन्छ, त्यही रिपिट गर्नुहुन्छ जस्तो लागेर हामीले फेरि सल्लाह सुझाव गर्नु
उता सुनेर गरे त होइन।
साइकोलोजी।
ओके, तपाईँहरूमध्ये लिडरसिप एट्रिब्युट एक्जिबिट गर्ने तपाईँ अलिकति देखियो, यता पनि हजुर अलिकति देखियो। हेर्नुहोस् त, it's all about planning होइन र? सानो गेम छ, तपाईँले मैले के भन्नु भन्दा पनि यिनीहरूले के भन्छन्, हामीसँग रिसोर्सेस के छ, तिनवटा अप्सन छ, त्यो तिनवटा अप्सनको बेस्ट युटिलाइजेसन गरे होइन र? के को आधारमा भन्दाखेरि प्रोबाबिलिटीको आधारमा। सो पर्फर्मेन्स प्लानिङ गर्दाखेरि पनि हामीले सर्कमस्टान्सेस, हाम्रो कम्पिटिटर्स, हामीसँग के स्ट्रेन्थ छ होइन, र हामीले कसरी स्ट्राटेजाइज गर्छौँ, गर्न सक्छौँ भनेर नै अगाडि बढ्छौँ। र राउन्ड वान पछि राउन्ड टू अलग्गै थियो, राउन्ड टू पछि राउन्ड थ्री अलग्गै थियो। किन अपर्च्युनिटी दिएको भन्दाखेरि so that you can rethink on your strategy. कहिले if the same strategy doesn't work, you might have to change them. अब के सोच्यो भन्दाखेरि उसले पनि खरायो भन्छ होला, उसले पनि खरायो, खरायो कसरी भन्दैन। प्रायः जसो हेर्नुहोस् है, गेम प्लान्सहरूमा प्रायः भन्नु खोज्दैन, इन्फेरियर फिल आउट गर्छ। See, that's the psychology of the game. जब कि खरायो भनेको उसले पर्खालाई जितिरहेको छ, जितिरहेको छ नि कसरी न कसरी। That's the psychology. Okay, thank you so much.